नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ च्यानल 4 नेपाल टेलिभिजन। कार्यक्रम विशेष कुराकानीमा आज पनि हामी एकजना गेस्टका साथ उपस्थित भइसकेका छौँ। आजको हाम्रो विशेष कुराकानी रहेको छ महिला चालक सीता वाइबासँगको। उहाँका जीवनका भोगाईहरू अनि उहाँका अनुभवहरूलाई आउनुहोस् एकैछिन सुनौ हेरौँ।
हाम्रो देशको सडकको अवस्था भन्नुपर्दाखेरि चाहिँ विशेष गरी तपाईँको यो अब ठेकेदारहरूको अब कारणले नै हुनसक्छ अथवा यो माथिबाट नै एउटा नीतिको रूपमा पनि यसलाई चाहिँ अलिकति सुधार गर्नुपर्ने आवश्यकता जस्तो लाग्छ मलाई। मलाई जहाँसम्म लाग्छ यो ठेकेदारीको विषयमा चाहिँ अलिकति राज्यले नै बढी नै ध्यान दिनुपर्ने हुन्छ। यसमा तपाईँको यति समयदेखि यति समयभित्रमा चाहिँ यसरी यो खालको चाहिँ बनाइसक्यो भनेदेखि चाहिँ यस्तो खालको चाहिँ अब एउटा पुरस्कारको व्यवस्था होस्, उसलाई चाहिँ एउटा चाहिँ प्रोत्साहन हुने खालको त्यस्तो खालको नीति नियमहरू चाहिँ राज्यले बनाउन आवश्यक पर्छ। होइन भने चाहिँ यो तपाईँको एउटा ठेकेदारले लिएको हुन्छ, त्यसले अर्कोलाई बेचेको हुन्छ, अर्कोले अर्कोलाई बेच्दा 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 बेच्दै तपाईँको चाहिँ सडकको अवस्था चाहिँ दुरवस्था छ। अनि त्यसमा चाहिँ धेरै अब जनताले चाहिँ अब तपाईँको धेरै नै समस्याहरू भोगिरहनु पर्ने अवस्थाहरू छ। त्यस्तै अब यो वातावरणमा धेरै प्रदूषण भइरहेको अवस्थाहरू छ। वातावरण प्रदूषण भइसकेपछि तपाईँको मान्छे चाहिँ धेरै अब यो सहरीय क्षेत्रमा चाहिँ बढी नै मान्छेहरू चाहिँ अब धेरै रोगी भएको अवस्थाहरू, जस्तो क्यान्सर भयो होइन, त्यस्तो अब धेरै अब भइरहेको हामी देखिरहेका छौँ। त्यही भएर चाहिँ यो सडकको लागि चाहिँ सबैभन्दा विशेष ध्यान दिनुपर्छ। किन भन्दाखेरि सडकमा भनेको हामी सर्वसाधारणदेखि लिएर तपाईँको खरबपतिसम्म हामी गुड्ने हाम्रो यो बाटो हो। त्यही भएर चाहिँ यसलाई चाहिँ एकदमै ठुलो महत्त्वको साथ चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
दर्शकवृन्द, तपाईहरूलाई हाम्रो आजको कार्यक्रम कस्तो लाग्यो? महिला चालक सीता वाइबासँगको आजको कुराकानी पक्कै पनि प्रभावकारी नै हुनुपर्छ। तपाईहरूको जीवनमा पनि यस्तै भोगाईहरू होलान्। आज हामीले महिला चालक सीता वाइबाको भोगाईलाई राख्यौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता यही समयमा फेरि पनि एकजना अतिथिका साथ उपस्थित हुने नै छौँ। आजलाई भने निर्धारित समय सकिसकेको छ। म कार्यक्रम प्रस्तुता सरिता नेपाल पनि बिदा हुन्छु। च्यानल 4 नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।